तपाईँ आज धेरै दिनमा हुनुहुन्छ भने हामी एउटा सिरिजमा सिक्दैछौँ। सिरिजको टपिक के छ? अल्टर that alters. Alters भन्नुहोस् त, बेदी जसले बदल्छ है। मैले अस्ति बदल्ने बेदी भने, तर यसलाई अलिकति आज करेक्सन गरौँ भने बेदी जसले बदल्छ है, बेदी जसले बदल्छ। त्यो बेदी के हो? के को बेदी? के को बेदी? प्रार्थना। Prayer is always an altar. Prayer is always an altar. अब प्रार्थनाले, अगमबानीले, बोलेको कुराले कसरी बदल्छ भन्ने विषयहरूमा हामीले दाउदको जीवनबाट हेऱ्यौँ पहिला है। दाउदको जीवनबाट हेऱ्यौँ। तपाईँ जजना हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि श्रापलाई कसरी हामीले डिल गर्ने, प्रार्थनाद्वारा कन्फेस गर्ने भन्दै गर्दा दाउदको जीवनमा ऊ परमेश्वरको सबैभन्दा नजिकको व्यक्ति हुँदा हुँदै पनि व्यभिचार गरिपठाए र त्यो व्यभिचार चाहिँ उसको जीवनमा, त्यो भुल चाहिँ उसको जीवनको के मात्रै थियो? फल मात्रै थियो। जरा चाहिँ ऊ पापमा नै आमाको गर्भमा आएको थियो भनेर बुझ्यौँ। किनभने भजन सङ्ग्रह 27 पद अनुसार 51:5 उसले गरेको घोषणा अनुसार उसले के भन्यो? म आमाको गर्भमा पापमै बनिएको थिएँ भनेको चाहिँ दाउद चाहिँ उसको बाउको इलेजिटिमेट छोरा, असंवैधानिक अथवा के भनौँ, लेजिटिमेट, अवैध भन्छ, बुझिँदैन अवैध भन्दा के भन्छ त्यसलाई? यी सलन नाजायज, that's why salon, नाजायज, नाजायज सन्तान भनेर धेरै प्रभुको विद्वानहरूले भनेको कुरालाई हामीले बाइबलबाट पनि के थाहा पायौँ भने दुईटा कुरा होइन। एउटा चाहिँ दाउदको बाउले शमूएलले अगमवक्ताले के गर्ने बेलामा, राजा अभिषेक गर्ने बेलामा मेरो छोरा 7 जना मात्रै हो भनेको छ होइन, अझै छ भन्दाखेरि ए अँ एउटा बाहिर छ, उसको त्यो नाजायज है, आफ्नो पत्नीभन्दा बाहिरबाट उसले एउटा व्यभिचारको कारणले गर्दा दाउदलाई जन्मै पठाएको मात्रै रहेछ। अनि उसले भजन सङ्ग्रह 27मा दाउदले भनेको छ, मलाई मेरो बाउ र आमाले त्यागेका छन् तर तपाईँले मलाई त्याग्नु भएको छैन, नत्याग्नुहोस् भनेर प्रेयर गरेको छ। अनि दाउदको जीवनमा त्यो व्यभिचारको बिउ रोपेको कारणले गर्दा त्यो काट्नु उसलाई साह्रो पर्यो, त्यसलाई बदल्नु, त्यसलाई अल्टर गर्न एकदमै साह्रो पर्यो। र उसले बेत्सेबासँग व्यभिचार गर्ने बित्तिकै चाहिँ 55 होइन, फेमस स्क्रिप्चर 51:5 उसले के भनेको छ? पिता म पापमै आमाको गर्भमा आएँ। मलाई के लाग्थ्यो भने दाउदले परमेश्वरलाई पो दोष दिएको हो कि तपाईँ त हो नि पापमा जन्मने भनेको होला जस्तो लाग्थ्यो पहिला चाहिँ। त त्यति बेला मैले के बुझेँ भन्दाखेरि चाहिँ उसले भन्न खोजेको चाहिँ म व्यभिचारमा कन्सिभ भएकोले गर्दाखेरि, आदमवंशी पाप मात्रै भनेको होइन उसले, त्यो त सबैकोमा छ, तर मेरो बाउले व्यभिचार गरेर मलाई जन्माएको कारणले गर्दा ममा त्यो सेक्सुअल कुरालाई कन्ट्रोल गर्न सक्दैन। र जुन दिन उसले त्यो कन्फेस गर्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, म अब यो कुराबाट फर्कन्छु भनेर भजन सङ्ग्रह 51 उसले बनिसकेपछि मजाको कुरा हामीले के सिक्यौँ, त्यसपछि दाउदले जिन्दगीमा कहिले पनि व्यभिचार गरेन। ब्युटिफुल कुरा छ। कसैले स्क्रिप्चर भेटाउनु भयो? ए मलाई एलिनले पठाएको छ जस्तो लाग्यो, मैले एउटा स्क्रिप्चर खोज्नुहोस् भनेको थिएँ नि है। त्यसपछि इभन दाउदलाई मन बहलाउनुको लागि है, मन बहलाउनुको लागि एउटा जवान केटीलाई उसको अगाडि ल्याइदिँदाखेरि पनि उसले के भनेको छ? कसैले पाउनुभयो? दोस्रो सामुएल 20:3 भनेको छ। मलाई एलिनले पठाएको जस्तो लाग्यो, हेरौँ ल। दोस्रो सामुएल 20:3, हामी बिस्तारै नै यसलाई सिक्दै जान्छौँ। दोस्रो सामुएल 20:3 हेरौँ ल। जब दाउद यरूशलेममा आफ्नो घरमा आए तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 जना उपपत्नीहरू है लिएर नजरबन्दी गरे। तिनले तिनीहरूको भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सम्भोग गरेनन्। उसले थप व्यभिचार गरेन है। यसरी तिनीहरूको मृत्युको दिनसम्म तिनीहरू नजरबन्दी नै रहेर तिनीहरू आफ्नो यौनकालमै विधवा सरह बसे भनेको दाउदले त्यस पछाडि यो घटनाहरू पछाडि उसले पाप गरे पछाडि है, उसले कन्फेस गरे पछाडि दाउदले त्यो फेरि गल्तीलाई दोहोऱ्याएको छैन। जीवनमा गल्ती सबैको हुन्छ, मिस्टेक हुन्छ है। हामीलाई त्यो जेनेटिक कर्सले त्यो गल्ती गर्ने बनाउँछ। कसैलाई रक्सीमा डोराएर लान्छ, कसैलाई ड्रग्समा, कसैलाई व्यभिचारमा, कसैलाई अस्ति हामीले हेऱ्यौँ नि है, कुन कुन क्षेत्रहरूमा हामीलाई गाह्रो हुन्छ। कोही गरिबी गरिबी गरिबी, जीवनभरि गरिब हुनुपर्ने है। कोही sickness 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 sickness, जिन्दगीभरि सिकनेसमा है। अनि कतिको भने नि अनस्टेबल म्यारेजेसहरू, विवाह टुटेको टुटे टुटेको टुटे टुटेको टुटे, अनि बुढाबुढीमा पनि कहिले मेलमिलाप हुँदैन, शान्ति हुँदैन। कतिकोमा अनटाइमली अननेचुरल डेथहरू भइबस्छ। बाँझोपनको कुराहरू गऱ्यौँ हामीले। अहिलेको सबैभन्दा डरलाग्दो कुरा डिप्रेसन, थुप्रो कुराहरू, अनकन्ट्रोल सेक्सहरू होइन। अनि एकदमै डरलाग्दो सेक्सुअल पर्भर्जन मात्र होइन, तर डरलाग्दो रिस पनि है। आजभोलि सिक्किममा हेऱ्यो भने है, आफ्नै हस्बेन्डले वाइफ मारिराखेको होइन। अस्ति पाक्योङको घटना सुन्नुभयो, ढुङ्गाले कुच्चै कुच्चै आफ्नै साथीलाई मारिराखेको होइन, यसरी ढुङ्गाले कुच्चाएर मारिराखेको। यो एङ्गरहरू जम्मै चाहिँ जेनेटिक कर्सहरू हो, व्यभिचारको कुराहरू एकभन्दा बढी। तर अब आज बिहान हामी के गर्दैछौँ भन्दाखेरि वेदी जसले बदल्छ। आमेन। जब हामी प्रार्थनाको वेदीमा आयौँ, अगमबानीको वेदीमा आयौँ, बोल्ने वेदीमा आयौँ भने कसरी बदलिन्छ भन्ने कुराको शक्तिशाली उदाहरण हामी बाइबलबाट हेर्न लागेका छौँ। मसँग यति बेला यहोशू 6 अध्याय खोलौँ त हामी। यहोशू 6 अध्याय, जसुवा, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू 6 अध्याय। ओके, यहोशू 6 अध्याय पाउनुभयो? यहोशू 6 अध्यायको 26। फेरि त्यसै समय पाउनुभयो? जसुवा 6:26, यहोशू 6:26। फेरि त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर आज्ञा दिए, जसले यो यरीहो सहर बनाउन तत्पर हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ र यस मूल ढोका बसाल्दा कान्छो छोरो मर्नेछ। यहाँ एउटा कर्स अपरेट भएको छ। यरीहोलाई डढाइसकेपछि, यरीहोलाई गरेपछि त्यो सहरलाई फेरि नबनाउनु। यस पछाडि बाइबलमा थुप्रो घटना जोड्दा एउटा घटना हामी यहाँ अब यहाँनिर श्राप छ। यो जेरिको सहरले कर्स पाएको कारणले गर्दा के भयो त? यो बुझ्नको लागि हामी दोस्रो राजामा जानुपर्छ। Second Kings 19, Second Kings 19, sorry, Second Kings 2:19, Second Kings 2:19, 2:19, 2। अघि हामीले कति पढ्यो? 6:26 होइन? ओके, दोस्रो राजा 2:19-22 पढौँ। त्यस सहरका मानिसहरूले एलिसालाई भने, तपाईँ देख्नुहुन्छ कि हाम्रो सहर कति राम्रो गरी बसालिएको छ, तर त्यहाँ पानी दूषित र गर्भपात हुन्छ। तिनले भने, एउटा नयाँ बटुको मका ल्याऊ र त्यसमा नुन हाल। जब तिनीहरूले त्यो ल्याए तब तिनी पानीको मूलमा गएर त्यहाँ केही नुन छर्केर भने, परमप्रभु भन्नुहुन्छ, म यस पानीलाई विशुद्ध यानि कि शुद्ध तुल्याउँदछु, त्यसले अब गर्भपात गराउने छैन। एलिसाको वचन पुरा हुनलाई आजको दिनसम्म त्यो पानी विशुद्धै छ। यही सहर हो, यही सहर हो जति बेला श्राप पाएर यो सहरलाई कर्स भएको थियो। सबै कुरा पानी समेत के भएको रहेछ? के भएको थियो? अशुद्ध, तितो, होइन? अनि एकदमै अब लाइफलेस भएको थियो। त्यो यहोशूले त्यो दिन कर्स बोलेकोले गर्दाखेरि, कर्स बोलेको इन the sense उसले त्यो डिक्लेयर गरेकोले गर्दाखेरि। तर वर्षौँ पछाडि फेरि परमप्रभुको दास देखा पर्नुभयो है, अनि त्यो कर्सलाई उसले के गर्यो अब ALTER के गर्यो? अल्टर गर्यो, पल्टाइदियो उसले। हाम्रो जीवनमा पनि त्यो प्रकारको कर्सहरू बगेर आएको हुन्छ। मैले भने नि बाउ बाजेहरूबाट रिसाउने है, जिन्दगीभरि गरिब नै भइरहने, हामी त गरिब हो, हामी त केही गर्नु सक्दैनौँ है, हाम्रो त पैसा कमाउने बाटो पनि छ, यो कुराहरू यो कर्सबाट आएको कुराहरू हो। हामी त उन्नति गर्न सक्दैनौँ, छोराछोरी बाटोमा छैन। अनि कहिलेकाहीँ म त थुप्रो नानीसँग डिल गर्छु यहाँनिर, मेरो ब्लड त दुईवटा मात्रै हो, नेरेस र युनियस है, तर म बाहेक अरू ब्लडको छौ तिमीहरू नानीहरू। अनि तिमीहरूको जिन्दगीको प्रब्लमहरू हेर्दा नि मलाई गाह्रो छ कहाँनिर पर्छ भने मेरो ब्लड भएको भए म आफै रिपेन्ट गरेर, म आफै पश्चाताप गरेर त्यो कुरालाई काट्थेँ होला, काट्थेँ होला के पक्कै पनि काटिन्छ प्रार्थनाको वेदीमा ल्याएपछि, आमेन। तर अब तिमीहरू आफैले ट्राई गरेन भने तिमीहरूको चाहिँ काटिँदैन। मेरो कुरा बुझ, जुन स्ट्रगल तिमीहरू गर्दैछौ नि, कोही ड्रग्समा, कोही एडल्ट्रीमा होला, कोही पढ्नै हुन्छ नि, पढ्नु मनै नलाग्ने, यस्तो ब्राइट ब्राइट स्टुडेन्ट छ यहाँनिर, तर पढ्दैन, पढ्दैन, निन्द्रै मात्रै लाग्छ उसलाई, मेहनतै गर्नु सक्दैन। कोही हुन्छ काम गर्नुपर्ने मान्छे होइन, बिहानै उठेर मेहनत गर्नुपर्ने हुन्छ, फेरि स्टेजमा गीत, स्टेज पायो भने चाहिँ गीत पनि गाल्छ फेरि। कुन गीत पो? सबेरै उठेर मेहनत गर भन्ने फेरि एड्रिन भाइले ठिकै गीत बनाइदिएको छ, गाइहाल्छ हाम्रोले फेरि हो। तर सबेरै उठ्ने कुरामा हामी डिसिप्लिन हुँदैनौँ होइन। हाम्रो हेबिट्सहरूले हामीलाई यति साह्रो त्यो ब्लडमा बगेको कुराले। अनि हामीले यहाँ धेरै छोराछोरीलाई ट्राई गऱ्यौँ अहिलेसम्म, I think 15 वर्षको हिस्ट्री हेऱ्यो भने झन्डै हामीले 500 जना नानीहरूलाई डिल गरिसक्यौँ हामी, त्योभन्दा बढी गऱ्यौँ घरमै राखेर 500 चिल्ड्रेन। अनि सबैजनाले आफूलाई ओभरकम गर्न सकेन त्यो हेबिट्सहरूबाट। कोही त हामीलाई डमास्तिर पनि गए, कोही त थुइया तिमीहरूको माया भनेर पनि गएको छ, मायालाई पो थुकेर गएको छ। पछि फेरि त्यहीहरू रोएर गल्ती गरेछु पापा, I love you भन्दै फेरि अँगालो मारेर पनि आएको छ। हाम्रो डिसिप्लिनलाई, खास गरी मेरो डिसिप्लिनलाई है, मेरो स्ट्रिक्टनेसलाई कतिले पचाउन नसकेर मेरो बारेमा नेगेटिभ कुरा गरेर पनि गएको छ। तर मलाई थाहा छ मैले के गर्न खोजेको थिएँ, के गर्न खोजिरहेको छु, मैले कस्तो लेगसी छोडेर जाने हो, मलाई थाहा छ मेरो बुलावट के हो। हिजो हामीलाई पास्टर दिपेशले साह्रो मजाले वर्सिपमा मोटिभेट गर्नुभयो। पहिलो थेसलोनिकी बिर्सिनु भयो पास्टर बाबुले, 4 कि 5, 4 होइन, 4बाट 4:7। हामीलाई परमेश्वरले के हुनलाई बोलाउनु भएको? हजुर बिर्स्यो, के हुनलाई? पवित्र हुनलाई, अलग हुनलाई भन्नुहोस् त। अनि अलग हुँदै गर्दा नि नरमाइलो हुँदैन नि। क्रिस्चियन लाइफ त बोरिङ लाइफ होइन त। ड्रग्सबाट अलग हुँदै गर्दा, सेक्सुअल कुराबाट अलग हुँदै गर्दा, बदमासीबाट अलग हुँदै गर्दा, अटेरीबाट अलग हुँदै गर्दा कस्तो मजाको लाइफ हुन्छ। बाइबलले नि एक ठाउँ क्लियरली के भनेको छ भन त नानीहरू, आमा बाउले अथवा ठुलोले भनेको मान्ने, आदर गर्नेको लाइफमा के हुन्छ रिजल्ट? एउटा result, who would say what would be the result if you obey, if you respect your parents or elders? Exactly. आमाले भनेर त छोराछोरीले भन्नु पर्थ्यो, छोराछोरीले सोधेको आमा बोले फेरि। लामो आयु, अङ्ग्रेजीमा लामो आयुलाई के भन्छ? लङ लाइफ भन्छ अब यिनीहरूले, थाहा छ मलाई, सजिलो। What is the technical word for लामो आयु? एक्ज्याक्टली, हजुर दीर्घायु इङ्ग्लिसमा हो। निरेश के भन्यो? लन्जेभिटी, लन्जेभिटी, सबजनाले लन्जेभिटी भन त, लन्जेभिटी, लामो लाइफ, आधा वर्षमै मर्नु पर्दैन, हामी लामो आयु जिउँछौँ अनि ब्लेसेड लाइफ जिउँछौँ। बाउआमालाई आदर गर्नेहरूको जीवनमा मैले जीवनमा गरेको एउटा ब्युटिफुल काम थियो, ब्युटिफुल काम। अहिले पनि मेरो बाबा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ है। ससुरा बालाई हामीले कहिले पनि ससुरा जस्तो ट्रिट गरेनौँ, तर हामीले बाबुआमाको दर्जा दिएका छौँ अनि उहाँहरूलाई सकेसम्म खुसी राख्ने प्रयास गरेका छौँ। अनि यसले हामीलाई जीवनमा उन्नति दिएको छ। अनि मलाई थाहा छ, अस्ति मलाई थुप्रैले जिस्काउँदै हुनुहुन्थ्यो अरे, सन्तोष त डल्लै बाउ भएछ भनेर। के नौलो कुरो के भएर सन्तोष चाहिँ डल्लै पल्लो घरको छिमेकी जस्तो भएछ भने भए पो हजुर समस्या हुन्थ्यो मलाई। हजुर होइन, आमाको क्यारेक्टरमा क्वेसन आउँथ्यो होला। सन्तोष त डल्लै सबैलाई त्यही भन्दैछ अरे, सन्तोष त डल्लै उसको बाउ भएछ। अनि मैले भने यस, मेरो बाउ जस्तै हुन पाऊँ, मेरो बाउ 87 इयर्समा बित्नुभयो, म पनि त्यत्तिकै लाइफ यो संसारमा जिउन पाऊँ। तर मलाई थाहा छ मेरो बाउबाट पनि बगेको केही नराम्रो, हिजो हामीलाई पास्टरले हामीलाई सब गजबको कुरा बताउनु भयो, ह्याबिट्सहरू। अनि मलाई लाग्छ मैले त्यो ह्याबिट्सहरू अहिलेसम्म जम्मैलाई अल्टर गरिसकेको छु, प्रभुको रगतले बदलिसकेको छु त्यसलाई। त्यो नराम्रो ह्याबिट्सहरू, जस्तो मेरो बाउले आमा बाइक 7जना बिहा गरेको होइन, 7 कन्क्युबाइन्स, बुढोको पनि हिस्ट्री त खतरा छ नि, तर प्रभु नपाउँदा है, प्रभु नपाउँदा बुढोको पनि 7वटा उपपत्नीहरू, 7वटा त घरमा ल्याएको, म त्यहाँ बाहिर के थियो हामीलाई थाहा, म त जन्मेकै थिइनँ। म जन्मेपछि बुढोले कान्छी ल्याउन पनि बन्द गरेँ, किनकि मेरो परिवारले प्रभु पायो। So I'm a blessed child. प्रभु पाएपछि मेरो बाउले त्यसो गरेन। भनेपछि कता कता सन्तानमा त्यो कुरा देखियो, अरू दाजुभाइहरूमा, ममा देखिएन। मलाई पनि खेदियो त्यो कुराले, तर मलाई थाहा थियो मैले यो श्रापलाई जित्नुपर्छ भनेर। अनि मैले पवित्र विवाह गरेँ, पवित्र छु, अनि म पवित्र मर्नेछु एक दिन। You see, त्यस कारणले गर्दाखेरि यो बगेको कुरा छ नि है, चेक गरौँ आज बिहान हामी होइन, बाउको रिस पो बगेको छ कि आमाको बेहोरा पो बगेको छ। त्यो भएर बाउआमालाई दोष दिनु भनेको होइन, फेरि उहाँहरूमा पनि कोही द्वारा बग्यो होइन, जिन्दगीभरि गरिब हुने, पढाइमा सफल नहुने। हाम्रो कतिजना केटाहरू देख्छु पढ्नुमा यति राम्रो छ, तर नुन खाएको कुरा जस्तै। यो पनि एउटा कर्स अपरेट भएको जीवनमा। त्यो कर्सले तपाईँलाई पढ्नु नदिएको, राम्रो बनिनु नदिएको। त्यसले गर्दाखेरि आज बिहानी वेदी जसले बदल्छ, त्यो प्रार्थनाको वेदीमा हामीले हाम्रो जीवनलाई ल्यायौँ अनि भन्यो, प्रभु हामी प्रार्थना गर्छौँ, म प्रार्थना गर्छु, जे भुल मेरो बाबुआमाले गरे, मेरो बाजुहरूले गरे, मेरो बोजूहरूले गरे, त्यो कुरा मेरो जीवनमा देखा नपरेको होस्, अनि म चाहिँ त्योभन्दा बाहिर निस्केर तपाईँको राज्यमा अघि बढ्न चाहन्छु। जसरी यरीहोको त्यो तितो पानी है, बोलीले नै ठाउँ श्रापित भयो, पछि बोलीले नै त्यो ठाउँको पानी मिठो भयो। अनि बाइबलले भन्छ आजसम्म त्यो पानी विशुद्धै छ, आजसम्म त्यो पानी शुद्ध छ। भनेपछि हामीले धेरैचोटि एक्सपेरिमेन्ट गरेको छौँ यहाँनिर सरेपछि। कहिलेकाहीँ सिमधारा सुकेर प्याक प्याक भएको बेलामा हामीले सिमधारालाई भनेको छौँ, ए पानी, ए सिमधारा कुवा पानी निकाल भन्दाखेरि साँच्चै पानी आएको छ। हाम्रो बोलीमा शक्ति छ। अस्ति मैले भन्दै थिएँ नि है, हामी कहाँ थियौँ, भुटान बोर्डरमा थियौँ, के ठाउँ पो, कुमाईमा, कोपिस कुमाईमा थियौँ। अनि हामीलाई यति डरलाग्दो गर्मी, यति डरलाग्दो गर्मी है, 40+ थियो होला टेम्परेचर। मलाई एकदमै गाह्रो भयो, पसिना धेरै निस्किएर। अनि एक त म मेडिकेसनमा, अनि त्यही माथि खाना खाएपछि बेलुका हामीलाई के अरे होमस्टेमा लगेर राख्नु भएको थियो। अनि दुःखको कुरा चाहिँ त्यो होमस्टेमा एसी छैन रहेछ। खासमा चाहिँ हामीलाई घरमा नराख्नु, कुनै होटलतिर राख्नु भनेर योपालि चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ। सधैँ म सेवाकाईमा कहिले पनि भन्दिनँ, तर योपालि चाहिँ मेरो हेल्थ इस्युले गर्दाखेरि अलिकति अट्याच बाथरुम भएको, खासमा चाहिँ अब एसी भन्नु पर्दैछ, अब एसी थिएन, एसी भएको भए त रुम अलिकति कुल भइरहन्थ्यो। अचानक 10:30 बजी राति बत्ती गयो, यस्तो डरलाग्दो गर्मी, यस्तो डरलाग्दो गर्मी, बाहिर निस्क्यौँ, अघि भनेको छ यहाँ त राति जङ्गली जनावर आउँछ भनेर होइन, किनभने हामीलाई त्यो जङ्गलकै छेउमा राखेको थियो, हात्ती आउँछ अरे, कुनै के चितुवा आउँछ अरे, अहिले चितुवालाई टिल टिल हेरिरहेको छ भने त हेरे मात्रै त ठिकै छ होइन, होइन। अनि बाहिर निस्किनु पनि सकेन, यति गाह्रो भयो। पल्लोपट्टि चारजना यिनीहरू सुतेको थियो, हामी यतापट्टि भित्र त बस्नै नसक्ने, एकछिन पर्खे भएन, एकछिन पर्खे भएन, एकछिन एक घन्टा जस्तो भइसक्यो अन्धकार राति है। मोबाइलको लाइट बालौँ कि किराहरू आँखामै आउँछ फेरि, यस्तो टर्चर भयो। अनि प्रार्थना गरेँ, प्रार्थनाको उत्तर त छिछ्रेकै छैन। मेरो पाला सिधै भने, प्रभु देख्नुहुन्न तपाईँको दास चाहिँ भोलि वचन बोल्नुपर्छ, यसरी भनेकोमा सुते सुते मिश्रमा इजरायलीहरूलाई साह्रो परेको भन्दा साह्रो परिसक्यो त प्रभु मलाई के गर्नु भएको भनेको 3 सेकेन्डमा बत्ती झलक्कै आएको। 3 सेकेन्डमा टक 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 चाहिँ मैले भने प्रभु जहाँ बिग्रेको छ त्यहाँ चाहिँ तपाईँले काम गर्नुपर्छ। यस्तो त्योभन्दा अगाडि बत्ती थियो 1 घन्टा अगाडि, तर फ्यान घुमेकै थिएन। फ्यान त 10 दिन भात नखाए जस्तै थियो फ्यान, होइन ग्रेस? तर त्यसपछि यस्तो डरलाग्दो भोल्टेज आयो कि बेलुका हामीले ब्ल्याङ्केट ओढ्नु पऱ्यो चिसो भएर। हाम्रो प्रभु प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ है। प्रार्थनाले थुप्रो कुरा बदल्छ, प्रकृतिलाई बदल्छ। हामीले प्रार्थना गरेर पानी रोकेको छौँ, आकाशको त्यो बादललाई त खेद्देको खेद्दै खेद्दै त्यो बादल चाहिँ आज झर्नै पाउँदैन। झर्यो, माझीटारमा झर्नु आँटेको फुट्नु आँटेको बादल चाहिँ नाम्चीमा आएर फुट्यो, मेरो एरियामा आएर। आजभन्दा धेरै वर्ष अगाडि क्याम्प मिटिङ थियो 35 जनाको, पण्डालमा के पनि थिएन, त्रिपल पनि थिएन, कपडा मात्रै थियो। बर्बाद हुन्थ्यो त्यो फुटेको भए, क्याम्प बर्बाद हुन्थ्यो। बाहिर निस्केर हामीले गाली गरौँ, ए बादल तँ यहाँबाट हट्यो। हट्दै हट्दै गएको थियो, नाम्चीमा त्यो दिन बादल फुटेछ। सुन्नुहोस् है, हाम्रो प्रार्थनाले नि थुप्रो कुरा बदल्न सक्छ। That's why Christian लाइफमा prayer is very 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 important. त्यसले गर्दा प्रार्थना गर्दा सुत्नु हुँदैन, प्रार्थना गर्दाखेरि अलर्ट हुनुपर्छ। र फेरि पनि यो टिचिङलाई आजको लागि बन्द गर्दै गर्दा जतिले सूचना पाउनु भएको छ छैन म जान्दिनँ, तर यो रेकर्डिङद्वारा यो पनि तपाईँहरू सबैलाई जानकारी गराउँदैछु। अगस्त 1 तारिक के छ यहाँनिर? Special fasting prayer for Sikkim. के छ अरे? Special fasting prayer for Sikkim. सिक्किमको लागि विशेष उपवास प्रार्थना। बिहान कति बजे? 10 बजेदेखि बेलुका 3 बजेसम्म फास्टिङमा नाम्चीको हाम्रो अपोस्टोलिक रिसोर्स सेन्टरमा। र तपाईँहरू सबैलाई म यही भोइस नोटद्वारा पनि निम्तो दिन चाहन्छु, सारा सिक्किमबाट है, तपाईँ कोही दार्जिलिङको हुनुहुन्छ यहाँनिर, तपाईँ आएर कालिम्पोङको हुनुहुन्छ, प्रार्थना गरिदिन चाहनुहुन्छ, तपाईँलाई पनि welcome छ। हामी सिक्किमको लागि त्यो दिनभरि 5 घन्टा कम्तीमा 5 आवर्स प्रेयर गर्नेछौँ। अनि त्यो प्रार्थना एकदमै स्ट्राटेजिक हुनेछ। आज हाम्रो बेलुका स्टेक होल्डर्सको प्रेयर लिडर्सहरूको 7 बजे मिटिङ छ, त्यसलाई हामी बसेर प्लान गर्छौँ अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ।